मेरो स्कुटीलाई बुलेरोमा लोड गरेर किन ल्याउनु पर्यो त? So alright guys, welcome to my another video. आज चाहिँ मेरो स्कुटीमा प्रब्लम आएकोले गर्दा दिक्तेलसम्म पनि स्टार्ट गरेर जानु नसकेर म चाहिँ बुलेरोमा लोड गरेर ल्याएको छु।
ल है त, गाडीले स्कुटीले पनि गाडी चढ्नु पायो।
जिन्दगीमा यस्तो दिन पनि आयो।
यस्तो छ है हालत स्कुटी बिग्रेर।
मेरो हालत यस्तो छ यहाँ अडेस दिएको यसलाई। बाहुबली तागत। के भएर कुरो?
मैले एक्लैले बोकेको छु जस्तो भइरहेको छ यो गाडी।
मजा रहेछ। उडु आइपुग्यौँ यतिखेर हामी चाहिँ। घाम त लागेको छ आज उर्लुङमा। के गर्नु गाइस, मेरोमा नै छैन। ए बाहरू, अब हामी चाहिँ दिक्तेल हिँडेको है। बिरामी भएर। ड्राइभिङ भ्लग मात्रै हुन्थ्यो, आज गाडीमाथि स्कुटी ड्राइभिङ भ्लग। टोपी उडाउलाई। तँलाई त छैन, मलाई त हावा पर्छ।
मलाई त कतिखेरदेखि झर्छ जस्तो भइसक्यो अहिले नि।
यहीँ घाम, यहीँ कुहिरो मौसम त है।
मुनु चाहिँ यहाँ मातेर लोड भएछ गाडी लगाएर।
साथीभाइहरू, अन्त कता जाने हो नि यो गाडी? ला यहीँसम्म रहेछ, तर यहाँदेखि त जान्छु। यहीँसम्म रहेछ, यहाँदेखि त लगिहालिन्छ नि।
अन्त पासाङ दाईको बुलेरो टाइममै भेटिएर चाहिँ मेरो स्कुटी पछाडि एकचोटि यहाँ हेल्प गरिदिनु न भाइलो, एकचोटि यहाँ हेल्प गरिदिनु न।
बोलेरोको डालोमा लोड गरियो टाइममा आइपुगेको दिक्तेल। अन्त यहाँ पनि सबैजनालाई सहयोग मागेर सबैजना मिलेर बोलेरोबाट अनलोड गरियो मेरो स्कुटी। सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। अन्त यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हामीले होन्डा सोरुम इकिमा इन्टरप्राइजेसमा ल्याइ पुऱ्यायौँ। दुरेन भाइले हेर्दैछ मेरो स्कुटीमा के समस्या रहेछ त।
तिमीदेखि यो खोलेको छैन नि त, यो त मेन भनेको मेरो के भन्छ,
प्रब्लमै त आएको छैन त्यसमा, अनि किन खोल्ने? प्रब्लम आउनु पऱ्यो नि त पहिले।
अब कहिले काहीँ टायरको पनि त प्रब्लम छैन भन्छ, लिक्विड सकेर प्ल्याङ्गै फुटिदिन्छ, हावा भइदिन्छ। राम्रो उपचार गरिदियो है यसको भाइ, गर्छौ नै, त्यही पनि यसो भनेको
त्यो त टाइम अवस्था भइहाल्यो नि, होइन होला, होइन होला।
हो होला। हानेपछि पेट्रोल छर्किन्छ माथि, कसरी थाहा पायो? हावा आउँछ कि पेट्रोल आयो माथि?
कस्तो मिठो खानेकुरा।
मलाई नदियो ल।
यसलाई चाहिँ फ्युल फिल्टर भन्छ होइन। यो चाहिँ एकदम नानाकोमा चाहिँ मैले जाम भएको भेटेँ, जस्तै यहाँ चाहिँ यो पलाइसकेको रहेछ। अनि त्यही भएर पेट्रोल ब्लक भएकोले चाहिँ गर्दा चाहिँ यसको यो सेन्सरले पनि देखाउँछ माथि, त्यो सेन्सर लाइट बल्यो हुन्छ। अनि यसको प्रब्लम रहेछ भनेर मैले चाहिँ यहाँबाट थाहा पाएर खोलेर हेर्दाखेरि यहाँ एकदम लेउहरू फोहोरहरू भेटेँ। अहिले चाहिँ मैले सफा गरेर एकदम क्लिन गरिसकेको छु है त साथीहरू।
ल thank you Malpa.
म तपाईँहरूलाई एकछिनमा म यहाँनिर सेन्सरको बारेमा पनि केही ब्रिफिङ गर्छु, भिडियो चाहिँ हेरिराख्नु होला है त साथीहरू, नानाको भिडियो।
ल
ल हाम्रो नानाजी उहाँ पर हुनुहुन्छ एकदम होइन, एकदम निराश भएर बसिरहनु भएको छ स्कुटर बिग्रेकोले। अनि उहाँको स्कुटर चाहिँ हामी यहाँनिर चढिरहेको छौँ। ल यहाँ हेर्नुहोस् है त, उहाँको स्कुटर चाहिँ यहाँनिर छ। चट्ट उहाँको चाहिँ प्रब्लम भएकोले गर्दाखेरि ल्याउनु भएको छ। आज उहाँको चाहिँ प्रब्लम सधैँको लागि समाधान हुँदैछ है। यहाँनिर उहाँको चाहिँ प्रब्लम भनेको चाहिँ राम्रोसँग इग्निसन नगइरहेको अनि फ्युल राम्रोसँग पास नभएको रहेको थियो। जस्तै उहाँको हिँडाउँदा चाहिँ 30 सेकेन्डदेखिको धेरैमा 2 मिनट 3 मिनटसम्म हिँड्ने समस्या, त्यसपछि आफै बन्द हुने रहेछ स्कुटरमा प्रब्लम चाहिँ। हजुर
सफा भइसक्यो अब त। साथीभाइहरू बाटो यस्तो छ, अनि गाडी पनि के नबिग्रेस्, धन्नै धन्नै कुद्छन्, धन्नै धन्नै कुदाइन्छ गाडी पनि है, धन्नै थाम्छन् यो पहाडमा कुद्ने गाडीहरूले। कोही पिच रोडमा कुद्नु होला, पिच रोडमा कुद्नु गाडीहरू बिग्रेको जस्तो छ।
पिच रोड हुनु चाहिँ अब अर्कोचोटि पिच रोड हुनु चाहिँ कार लिएर आउनु भएको यस्तो बाटो चाहिँ।
पिच रोड हुँदा पुरा स्कुटी पिच रोडमा कुदाउने मन थियो, कार किन्ने पो भइन्छ कि क्या हो।
बाटो हालत हेर्दा त त्यस्तै छ।
बाटो बन्दा त यो बाटोको हालत हेर्दा चाहिँ यो बाटो बन्दा चाहिँ हामी कार किन्नु सक्ने हुन्छौँ कि है। सो गाइस अन्त त बिहानभरि लास्टै दुःख पाएर झुन्डिँदै घिस्रिँदै गए पनि फाइनल्ली मेरो स्कुटी चाहिँ बनाएर फर्किँदैछौँ हामी। अब चाहिँ गाडीले धोका नदेला केही समयको लागि। Thank you for